नमस्कार साथीहरु, आज पनि हामीले एउटा नयाँ ट्रिक लिएर आएका छौँ तपाईहरुको माझमा। आजको ट्रिकमा हामीले तपाईहरुलाई पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने कुराको बारेमा बताउनेछौँ। पासपोर्ट साइज, त्यस्तै अटो साइज, अन्य अन्य साइजहरू पनि बताउनेछौँ तपाईहरुलाई कि कसरी निकाल्न सक्नुहुन्छ तपाईहरुले एउटा पासपोर्ट साइज एकदम राम्रो एडिटिङ गरेर, त्यसको बारेमा आज म बताउनेछु। यो ट्रिक जान्नको लागि तपाईहरुले यस भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुपर्छ साथीहरु। म तपाईहरुको साथी सुरज छेत्री स्वागत गर्छु टिप्स अफ कम्प्युटरमा। साथीहरु, म ढिलै नगरिकन आफ्नो ट्रिकबाट स्टार्ट गर्न चाहे साथीहरु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो एउटा फोटो चुज गर्नुहोस्। मैले यो फोटो चुज गर्छु अनि यसलाई फोटोसपमा ओपन गर्नुहोस्। यसबाट यो ट्रिकबाट पक्कै पनि तपाईहरुले एउटा राम्रो पासपोर्ट साइजको फोटो निकाल्न सक्नुहुन्छ। यो थोरै मधुरो छ, यसलाई लाइट दिनुहोस्। कन्ट्रोलसँग एम क्लिक गरेर यसलाई थोरै लाइट बढाइदिनुहोस्। यसको एक पाखो अनुहार मात्रै बढी व्हाइट भएको छ, एक पाखो चाहिँ अलिकति ब्ल्याक ब्ल्याक नै छ। यसलाई सेलेक्ट गर्नुहोस् यो टुलले अनि सिफ्ट हटाउनुहोस् र अरू अरू ठाउँमा पनि क्लिक गर्दै जानुहोस् र सेलेक्ट भइसकेपछि यहाँ फेदर भन्ने अप्सन आउँछ। तपाईँले राइट क्लिक गर्नुभयो, फेदर भन्ने क्लिक गर्नुहोस् अनि यहाँ 20 20 राखिदिनुहोस् रेजुलेसन अनि क्लिक गरिदिनुहोस् अनि थोरै लाइट बढाइदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरूसँग यो ब्रस टुल्सले हल्का यो कलर एकनासको बनाउनको लागि ब्रस टुल्सको युजले तपाईँले त्यो व्यक्तिको अनुहारमा हल्का पोतिदिनुहोस्। अनि त्यसपछि तपाईहरुसँग विभिन्न फिल्टरहरू छन् फोटोसपमा इन्स्टल हुने। मसँग एउटा फिल्टर छ, त्यसलाई फिल्टर गरिदिनुहोस् तपाईँले त्यो फोटोलाई। देख्नुभयो साथीहरू, पहिलाभन्दा धेरै राम्रो बनिसकेको छ यो फोटोहरू। यो फोटो फिल्टर हानेर तपाईसँग यो फिल्टर छैन भने मैले केही समयपछिको भिडियोमा तपाईहरुलाई बताउनेछु यो फिल्टर कसरी राख्ने भन्ने कुरा। अनि तपाईले यो फोटो हल्का एडिटिङ गरिसकेपछि फोटोसपको यो पासपोर्ट साइजको फोटोलाई धेरै एडिटिङ गर्नु पर्दैन, सामान्य एडिटिङ गरिनुहुन्छ र एडिटिङ गरिसकेपछि तपाईले यसलाई ब्याकग्राउन्ड चाहिँ एउटै स्क्रिनमा हुनुपर्छ, एउटै पछाडिको पर्दामा हुनुपर्छ। यहाँ किरमिर पर्दाहरू छ, यसलाई एउटै पर्दा ल्याउनको लागि तपाईले यसलाई सिलेक्ट गरेर पछाडिको पर्दालाई चेन्ज गर्न सक्नुहुन्छ। मैले यसभन्दा पहिला पनि ब्याकग्राउन्ड चेन्ज गर्नेमा बताइसकेको छु साथीहरू, तर आज मैले पर्दा चेन्ज गरेर देखाउँछु। जस्तै यहाँ यसले यो टुल्सले तपाईले यो फोटोलाई मात्र सिलेक्ट गर्नुहोस्। जस्तै यो भाइले मात्रै मैले यहाँ हतारमा छिटछिट गरेको छु, तपाईले धार चाहिँ मनले गर्न सक्नुहुन्छ आफ्नो आफ्नो फोटो बनाउँदाखेरि। मैले अलि हतारमा गरेको छु साथीहरू, त्यही भएर अलिकति नराम्रो बन्न सक्छ, तर तपाईँहरूले धार चाहिँ मनले गर्नुहोस्, पक्कै पनि राम्रो बन्न जान्छ साथीहरू। र यति भइसकेपछि तपाईहरूले यसलाई जुम आउट गर्नुहोस्, कन्ट्रोलसँग माइनस माथिको हटाएर र जुम आउट गरेर यो चाहिँ बाहिरबाट यसरी लिनुहोस् अनि यहाँ ल्याएर क्लिक गरिदिनुहोस्। यो पछाडिको सेलेक्ट भएको छ र तपाईँले पछाडि कुन पर्दा राख्न चाहनुहुन्छ ब्रस टुल्स युज गर्नुहोस् अनि यहाँ यो कलरमा गएर यसलाई चुज गर्नुहोस् अनि पछाडि कुन पर्दा चुज गर्न चाहनुहुन्छ, रेड कलरको, यहाँ रेडमा सिलेक्ट गर्नुहोस् अनि ओके गरिदिनुहोस् र यो ब्रसलाई अलिक ठुलो बनाउनुहोस् अनि यहाँ चाहिँ ब्रसको 100 100 राखिदिनुहोस्। जस्तै यो पनि 100 राखिदिनुहोस्। दुइटै 100 राखिसकेपछि ब्रसलाई अलिकति ठुलो बनाउनुहोस्। यहाँ त्यो मैले भनिसकेको छु ठुलो कसरी बनाउने भने पीको साइडमा भएका दुईटा बटनहरू छन्, त्यो दुईटाहरूबाट एउटाले ठुलो एउटा सानो गराउने गर्छ, तपाईँले त्यसैबाट ठुलो र सानो गराउन सक्नुहुन्छ। र यो सिलेक्ट यो कलर भइसकेको छ र कन्ट्रोल डी गरिदिनुहोस्। कन्ट्रोल डी गरिदिएपछि यो भइसकेको छ साथीहरू, देख्नुभयो। अब यसलाई हामीले साइज काटेर अर्को पेजमा लगेर प्रिन्ट हान्नु मात्र बाँकी छ। त्यसको लागि तपाईँले यो क्रप टुल्स देख्नुभएको छ, क्रप टुल्समा क्लिक गर्नुहोस्। यहाँ भनेको छ 1280 पिक्सल भनेको, यो पिएक्स भनेको अनि यहाँ 720 px छ। तर हामीलाई पासपोर्ट साइज भनेको 1.1 इन्च हो र अर्को साइडमा भनेको 1.3 इन्च हो। देख्नुभयो साथीहरू, 1.1 इन्च र 1.3 इन्च। अनि अर्को रेगुलेसन भनेको छ। रेगुलेसन तपाईले जति राख्नुहुन्छ त्यति नै तपाईको त्यो प्रिन्ट गर्ने अहिले आउने पेज हो, त्यो पेजको पनि त्यति नै रेगुलेसन हुनुपर्छ। जस्तै यहाँ मेरो 300 छ भने अहिले आउने पेजको पनि 300 नै राख्नुपर्ने हुन्छ। र तपाईले फोटोलाई क्रप गर्नुहोस्। फोटोलाई क्रप गर्दा भर्सक तपाईले टाउकोलाई बिचमा राख्नु होला साथीहरू। र साइड वाइड गर्नको लागि यसबाट मिल्छ, यहाँ तल टुल्सहरूबाट यो टाउको थोरै छड्केछ, यसलाई थोरै घुमाउन पनि सक्नुहुन्छ तपाईले। देख्नुभयो, थोरै घुमाउन पनि सकिन्छ। र यहाँ सेन्टरमा ल्याएर कुइनो पनि हेर्नुपर्छ साथीहरू, कुइनो पनि हेर्नु होला। त्यसपछि इन्टर हानिदिनुहोस्। इन्टर हानिदिने बित्तिकै हाम्रो पासपोर्ट साइज बनिसकेको छ साथीहरू। र अब यसलाई हामीले एउटा पेजमा निकाल्न पर्ने हुन्छ। पासपोर्ट साइज धेरै जसो 4x6 को पेजमा निकाल्ने गरिन्छ साथीहरू। 4x6 को पेजबाट हामीले पासपोर्ट साइजको फोटो निकाल्ने गरिन्छ। त्यसैले 4x6 को पेजलाई सिलेक्ट गर्नुहोस्। जस्तै यहाँबाट कन्ट्रोलसँग एन गरेर पनि न्यू पेज निकाल्न सक्नुहुन्छ, नत्र फाइलमा जानुहोस् र न्यू भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यहाँ मेरो अलरेडी छ 4x4x6 भनेको छ। 4x6 मा क्लिक गरेर तपाईले निकाल्न सक्नुहुन्छ। र यहाँ रेगुलेसन देख्नुभएको छ, अघि नै रेगुलेसन हामीले 300 राखेका थियौँ, यहाँ पनि 300 नै हुनुपर्छ। र अरू तपाईले अरू अरू साइजको फोटोहरू चाहिएको छ भने यहाँ यसमा क्लिक गरेर तपाईले अरू अरू साइजको फोटोहरू निकाल्न, अरू अरू पेपरहरूको साइज निकाल्न सक्नुहुन्छ। जस्तै A4 छ यहाँ, 4x6, 2x3, यस्तै यस्तै कुन साइजको फोटो हो, कुन साइजको पेपरमा हो, तपाईले त्यही पेपरलाई चुज गर्न सक्नुहुन्छ। मेरो हालसाल 4x6 मा धेरै जसो निकाल्छ, मैले 4x6 बाट इक्जाम्पल दिन्छु। र यहाँ रेगुलेसन जति तपाईले फोटो जुन रेगुलेसनमा तपाईले फोटो काट्नु भएको छ त्यही रेगुलेसन हुनुपर्छ र ओके गरिदिनुहोस्। र हामीसँग यहाँ नयाँ पेज आइसकेको छ साथीहरू, नयाँ पेज आइसकेको छ। त्यसपछि यसलाई हामीले क्लिक गर्नुहोस्, क्लिक गरेर यहाँ ल्याएर छोडिदिनुहोस्। देख्नुहोस् साथीहरू, त्यो फोटो यहाँ आएर बसिसकेको छ। यो भनेको पासपोर्ट साइजको। र यसमा क्लिक गरेर हामी स्ट्रोक भन्नेमा जानुहोस्। स्ट्रोक भन्ने भनेको यो फोटोको साइड बिट हो, यसलाई चाहिँ ब्ल्याक बनाइदिनुहोस्। साइड बिट हो, जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले साइड बिट आइसकेको छ। जस्तै यहाँ तपाईँले यसलाई कतिको मोटो बनाउन चाहनुहुन्छ साइड बिटलाई त्यसरी ठुलो बनाउन सकिन्छ। मैले भर्सक यही 4 मा राखिदिन्छु, 4 मा राखेर इन्टर हानिदिन्छु। यो साइड बिट आइसकेको छ यो फोटोको। त्यसपछि कन्ट्रोल अल्ट थिचेर यसलाई दुईटा बनाउन सक्नुहुन्छ। तपाईँले कतिवटा फोटो निकाल्न चाहनुहुन्छ त्यतिवटा फोटो निकाल्न सक्नुहुन्छ। कन्ट्रोल र अल्ट थिच्दै अर्को फोटो पनि बनाउनुहोस्। देख्नुहोस् साथीहरू। र अब तपाईँले अलिकति कन्ट्रोल र अल्ट गर्दाखेरि ढिलो हुनसक्छ, जस्तै तलतिर निकाल्दाखेरि, त्यही भएर कन्ट्रोल अल्ट सिफ्ट थिच्नुहोस् र ई थिच्नुहोस् र यसलाई फेरि कपी गरेर तलतिर जानुहोस्। त्यही कन्ट्रोल र अल्ट थिचेर तलतिर जानुहोस्। देख्नुहोस् साथीहरू, कन्ट्रोल अल्ट सिफ्ट अनि ई थिचेर फेरि अर्को बनाउन सक्नुहुन्छ। देख्नुहोस् साथीहरू, सजिलो छ। अनि तपाईँले यही फोटोलाई पासपोर्ट साइजमा नभएर अटो साइज भन्ने हुन्छ। अटो साइज भनेको तपाईँको नाइता साइज हुन्छ। नाइता साइजमा निकाल्न चाहनुभयो भने नाइता साइजमा पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि पहिला आफ्नो मेन फोटोमा जानुहोस् अनि क्रपको अप्सनलाई लिनुहोस्। अनि हाम्रो अटो साइज भनेको 22 mm 2 7 27 mm हो। र मैले रेगुलेसन त्यही छोडिदिन्छु र यसलाई क्रप गरिदिन्छु। क्रप गर्दा देख्नुभयो साथीहरू, पहिलाभन्दा अलिकति सानो क्रपिङ भएको छ। यसलाई पनि मैले सेन्टरमा ल्याउँछु। सेन्टरमा ल्याएर इन्टर हानिदिन्छु। इन्टर हानेर त्यसरी नै कपी गरेर त्यहाँ लैजान्छु। देख्नुभयो साथीहरू, पहिलाभन्दा काफी सानो फोटो आइसकेको छ। त्यसरी नै बर्डर हान्नुहोस्, त्यसरी नै बर्डर हान्न सक्नुहुन्छ तपाईँले। बर्डर हानेर इन्टर हानिदिनुहोस्। देख्नुभयो साथीहरू, पहिलाभन्दा धेरै सानो आइसकेको छ त्यो फोटोहरू। र यसरी नै यसलाई पनि मिलाएर तपाईँले त्यसरी नै फोटो निकाल्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, तपाईँलाई यो ट्रिक राम्रो लाग्यो, राम्रो लागेमा लाइक गर्नुहोस्, नराम्रो लागेमा डिसलाइक गर्नुहोस्। अरू अन्य केही हामीलाई सल्लाह सुझाव दिनु परेमा अनि यस्तै यस्तै भिडियोहरू बनाउनु परेमा हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोस्। तपाईहरुले हामीलाई फेसबुक मार्फत पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक टिप्स अफ कम्प्युटर भनेर छ, त्यसलाई तपाईले सर्च गरेर भेटाएर त्यसमा लाइक गर्नुहोस्। त्यसमा पनि हामीले यस्तै यस्तै ट्रिकहरू हालिन्छ। यति भन्दै केही समयपछि नयाँ ट्रिकका साथमा आउनेछौँ भन्दै अहिले बिदा हुन चाहन्छु। म सुरज छेत्री, हस्त नमस्कार।